नमस्ते, म कमलादेवी पाण्डे। हाम्रो पश्चिमेको खाना म यहाँ विदेशमा। यो गत पाक्दैछ। गत पहिला केलाएर राख्ने, ढुङ्गा माटो जे भए पनि केलाएर राख्ने। त्यसपछि त्यो गतलाई पखालिहाल्ने, माटो हुन्छ लागेको त्यो पखाल्ने। त्यसलाई चाहिँ जसरी भट्ट भुट्छन् नेपालमा त्यसरी अलिकता त्यो भुट्ने के मकै भुटे जस्तो गरेर भुट्ने। त्यसपछि पानी राख्ने, त्यो पाकिराखेको छ है। अब यो आयो मासुको कुरा। यो मास चाहिँ भोलि खाने दिन छ भने आजै चाहिँ भिजाउने मासलाई, अनि भोलि बिहानै चाहिँ धुने, त्यो सफा गरेर काला बोक्रा जति सब निकालेर धुने, मिसिनमा पिन्ने। पिनेपछि त्यो चाहिँ मोटो हुन्छ, मोटा चाहिँ यसमा भाँडामा राख्ने, अनि पानी हालेर यो पातलो भइहाल्छ, यसलाई मिलाएर पातलो बनाउने। अब यो चाहिँ यो गतको झोलमा हाल्ने, यसरी गतको झोलमा हाल्ने, यसरी गतको झोलमा हाल्ने। यो हालेपछि यो केही क्षण चलाइराख्ने, किनभने यो तल लाग्छ, लाग्यो भने निकाल्न गाह्रो हुन्छ, काहीँ अब चुलो नराम्रो भयो भने फर्किन पनि डर हुन्छ होइन, त्यो तल लागेर डल्लो पर्छ। यो अलि बेरसम्म 5-10 मिनट जति यसो चलाइरहने। चलाएपछि जब यो पाक्छ, उम्लिन्छ, त्यसपछि धनियाँ सनिया के राख्नु छ माथिबाट राख्ने। मसला त पहिले नै यसैमा हालिसकेँ। धनियाँ सनिया हरियो छ भने माथिबाट हाल्ने। त्यो फतो पाकिसक्यो भने अनि आगो फटाएर जिराले तेलमा आफूले के रुचाएको छ, घिउ तेल, त्यो भरसक तेलै पो मिठो हुन्छ, त्यो माथिबाट झानिदिने जिरा हालेर। अनि त्यो दाल हो, पश्चिमेको खाना यही हो चाडबाडको दिन बढी जस्तो है। अरू त दही दुध त्यस्तो भइरहन्छ, बढी जस्तो यसलाई चाहिँ धेरै राम्रो मान्छन्। यसमा कसैले चाहिँ डुब्का हाल्छ, मैले आज डुब्का नबनाएर फुलौरा बनाएर राखेको छु। यहाँ फुलौरा छन्, यो फुलौरा चाहिँ पछि खाने बेला यो दालमा आफ्नो कचौरामा यो फुलौरालाई डुबाउने। यो फुलौरा चाहिँ यो चाहिँ हाम्रो पश्चिमेको यो गोलवाला पश्चिमेको यसलाई बटुको भन्छौँ हामी, अब पूर्वतिर फुलौरा भन्छन् होइन, हामी बटुको भन्छौँ। अनि यो छोडेर अझ यो चेप्टो खाले छ, यसमा आलु सालु यो अदुवा सदुवा मिलाएर अलि चेप्टो खाले भइहाल्छ। यसलाई फुलौरा भनौँ या बटुको भनौँ जे भनौँ, यो दालमा पछि खाने बेला मिलाएर खानुपर्छ। सबैजना खानु होला। धन्यवाद।